ताप्लेजुङको फुङलिङ नगरपालिकामा छु र जुन घरमा ज्यादती भएको थियो 2/10 गतेको दिन यो बारेमा चाहिँ फिल्ड रिपोर्टिङ गर्नको निम्ति आएको छु र अरू पत्रकार साथीहरू र मानवाधिकार साथीहरू पनि आएर के भएको थियो यसमा फिल्ड रिपोर्टिङ गर्नको निम्ति चाहिँ म सबैजना आग्रह गर्दछु। ल हेर्नुहोस्, यहाँ खुकुरीको दाप छोडिएको। ल यो चाहिँ फलामको लाठी, यो धारिलो, यो धारिलो प्रकारको यो फलामको लाठी चाहिँ यसरी लिएको। ल हेर्नु त, यो अब यो किन लिएको होला? ल हेर्नु, घरको ठ्याक्क मुनतिर दुईवटा टायर चाहिँ यसरी लिएर आएको। ल हेर्नुहोस् त, यहाँ यो टायर चाहिँ किन लिएको होला होइन भन्दाखेरि चाहिँ दिदीले अब यो घर जलाउनुलाई होला भन्ने खालको कुराहरू गर्नुभयो होइन। फलामको रड,
उचाल्नै नसकिने।
यो रडहरू लिएर आएको। ल यहाँ छुट्टै दुईवटा टायर छ, फेरि त्यताको छुट्टै दुईवटा टायर भयो, यताको छुट्टै दुईवटा टायर भन्नु। ल हेर्नु त, यहाँ छुट्टै टायर छ, फेरि यहाँ टायर छ। ल हेर्नुहोस्, यहाँ टायर छ। रड क्या यत्रो रड लिएर आएको छ। अब यो बोक्नु नसकेर छोडेको हो कि अथवा के गरेर छोडेको थाहा भएन। यो रड ल हेर्नुहोस्, यहाँ टायर। ल हेर्नु त, यो घरमा यो टायर किन यसरी लिएको होला होइन, यो चाहिँ बुझ्न नसकिने कुरा छ नि त होइन। यहाँ ढुङ्गा हानेको छ अब यो होइन, दुई यो गमला पनि यसरी यहाँ लडाएको छ है, गमला यसरी लडाएको छ। यो टायर ल हेर्नुहोस्, यो दुईवटा टायर यो धारिलो प्रकारको छ होइन। यो चाहिँ दोस्रो हो होइन, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ पहिलो चाहिँ मैले यो उचाल्दाखेरि चाहिँ लगभग 1.5 केजी 2 केजी जतिको छ यो होइन, एकदमै गरम प्रकारको छ। ल यो चाहिँ फलामको रड हो होइन। यो रड चाहिँ किन लिएको होला, यो उचाली हेरौँ होइन, लगभग कतिको छ। ल यो उचाली हेर्दाखेरि चाहिँ लगभग 2 केजी 2 केजी 3 केजीको छ यो। यी सबै किन लिएर आएको होला त्यो निजी घरमा होइन। रड चाहिँ ठ्याक्कै 6 फिटभन्दा लामो रहेछ। मैले यहाँ नापी हेरेँ, ठ्याक्कै यस्तो रड चाहिँ किन लिएर आएको होला। यो 2 देखि 3 केजीको यो रड छ होइन। यो चाहिँ 2081 साल फाल्गुन 10 गतेको दिन यही घरमा चाहिँ आक्रमण भएको थियो। यहाँ सबैभन्दा धेरै घाइते यो चाहिँ यहाँको प्रत्यक्षदर्शी यहाँको छिमेकीले बताएअनुसार 10 बजेर 38 मिनटमा यो घटना भएको थियो भन्ने कुरा उहाँहरूले बताउनु भयो। यही घरमा चाहिँ सबैभन्दा बढी ज्यादती भएको थियो। यही घरमा असुर ग्यास हानेको थियो। यहाँ बच्चाहरू थियो सानोभन्दा सानो। यही घरमा चाहिँ प्रहरीहरूले महिला दिदीबहिनीलाई पेटमा लात्ती हान्ने, यहाँ बाहिर निकालेर कुट्ने होइन सबै। अनि यही घरमा चाहिँ हो सबै धेरैभन्दा धेरै के भन्छ आक्रमण गरेर अनि यहाँ धेरै कुराहरू यो घर यहाँ चाहिँ घरमा चाहिँ अहिले पनि यो यत्र त्यत्र जस्तो लट्ठी, खुकुरीको दाब, त्यसपछिबाट चाहिँ टायरहरू तपाईँले देख्न सक्नुहुन्छ है त। फागुन 10 गते 2081 साल बेलुका जुन घटना भएको छ यसको बारेमा के के भएको थियो म वान आफ्टर अनदर तपाईँहरूलाई स्थलगत रिपोर्टिङ गर्नेछु र त्यति बेलाको समयमा के के कुरा भएको थियो प्रत्यक्ष रूपमा र एकदमै जे जे कुरा भएको छ हामी तपाईँलाई एक एक कुरा देखाउनेछौँ है त। अहिले चाहिँ हामीसँग हजुरको नामबाटै सुरु गरौँ न। हजुरको नाम?
मेरो नाम असिम पालुङ्गा।
असिम पालुङ्गा। तपाईँ पूर्व सेनानी पनि हुनुहुन्छ होइन?
म पूर्व सेनानी पनि हो र पहिचानवादी मोर्चाको म सङ्घीय सदस्य।
हजुर। अब तपाईँसँग चाहिँ मैले बुझ्नु खोजेको चाहिँ तपाईँको जुन यो के भन्छ टाँका लाउनु भएको छ यसको बारेमा भन्नुहोस् त, के भएको
अब यो सर्वप्रथम म के भन्छु भन्दाखेरि त्यो
सुरु के भयो? तपाईँ यहीँ हुनुहुन्थ्यो होइन?
एक्ज्याक्टली म फ्रन्ट लाइनमा म सबभन्दा अगाडि थिएँ।
10 गते फाल्गुन जहाँ फ्रन्ट लाइनमा हुनुहुन्थ्यो।
अब कथा के भएको थियो भन्दा सर्वप्रथम त म र त्यो दिन के भएको थियो भन्दाखेरि केही साथीहरू आन्दोलनमा हुनुहुन्थ्यो है। अब हाम्रो प्रायः साथीहरू चाहिँ यहाँ चाहिँ एडममा खानासाना पकाउने व्यवस्थापन यहाँ भएको थियो र ती केही साथीहरू यहाँ बसिरहेको थियो। अब उता माथि आन्दोलनकारीहरू भएको थियो, यहीँ थियो।
तपाईँ पनि यहीँ हुनुहुन्थ्यो
अब तपाईँलाई म त्यो मेन घटनामा जानुभन्दा अगाडि त्यसको अलिकति म अगाडिको कुराहरू सुनाउँछु।
ब्याकग्राउन्डमा? हजुर।
अब 6 बजीतिर हाम्रो सिरियस साहबसँग प्रायः प्रशासनसँग मसँगै कुरा हुन्थ्यो। यता डिएसपी साहब, यता अरू अन्य डिएसपी, सशस्त्र प्रहरी र जनपदका डिएसपी साहब र हाम्रो सिरियस साहबसँग मेरो नै कुरा हुन्थ्यो। र सिरियस साहबसँग मेरो त्यो बेला मेरो कुरा हुँदाखेरि सिरियस साहबले के भने तपाईँहरूको आन्दोलन हुँदै रहेछ, शान्तिपूर्वक तरिकाले गर्नुहोस् मेरो साहबले कमान्डरलाई भने। तर म चाहिँ माथि चाहिँ गएको थिइनँ वीरेन्द्र चोकमा, तर फिल्डमा गएको थिइनँ, तर यहाँबाट मैले कन्ट्रोल गरेको थिएँ किनभने यहाँ एडमिनहरू चलिरहेको थियो।
फिल्डमा चाहिँ जानुभएको थिएन
र एक्ज्याक्टली अराउन्ड यस्तै 9 अथवा 10 बजीतिर हेर्नुहोस् है, राति हेर्नुहोस् है, खाना खाइरहेको थियो।
राति
अब त्यत्रो टोलीको सबैको व्यवस्थापन गर्नु पर्थ्यो 10 गतिको घटनामा।
2081 साल फाल्गुन 10 गते बेलुका।
अनि त्यो भयो। तर यतापट्टि मैले टोलीलाई फेरि यहाँ फेरि झडप होला भनेर चाहिँ मैले टोलीहरूलाई सम्झाएर चाहिँ ल अब तपाईँहरू चाहिँ एकदम सान्त्वना भएर बसिदिनुहोस्, यदि प्रहरी टोली यहाँ आएछ भने सर्वप्रथम मै कुरा गर्छु भनेर यही ठाउँमै स्थान यही थियो। टोलीहरू अब यो लाइनमा थियो, हेर्नुहोस् है, यो लाइनमा बसेर खानापिनाहरू खाइरहेको थिएँ, बसिरहेको थिएँ।
हजुर हजुर।
अब म यहाँ, मेरो पोजिसन ठ्याक्कै यहाँ थियो होइन। अब कुरा गर्नु त मैले कुरा गर्नु पऱ्यो, किन फेरि झडपको वातावरण आउनु सक्ला। मेन हाम्रो उद्देश्य चाहिँ त्यो टेन्सन। यहाँबाट सरलाई झन्डै झन्डै 200, करिबन 200-300 को मैले फौजहरू देखेँ यो लाइनमा, यो उकालोमा है, उकालोमा देखेँ होइन।
भनेपछि तपाईँहरूको पाहुनाहरू यहाँ थियो, यहाँ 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 माथि यो उकालोमा। हजुर हजुर। यो ठाउँको नाउँ भन्नुहोस् हजुरले, यो ठाउँको नाउँ?
तर अब यो चाहिँ ठ्याक्कै हाम्रो चाहिँ पूर्व मन्त्री विष्णु महाजन मेरै मामा हो, मेरो मामाको निजी निवास हो यो, निजी निवास।
होइन, निजी निवास
हेर्नुहोस् है, अब कमसेकम निजी यो चाहिँ ताप्लेजुङ हुलाकटोल भन्छ यसलाई, हुलाकटोल भन्छ।
होइन, ठाउँको नाउँ चाहिँ ताप्लेजुङ कति नम्बर? हुलाकटोल। ओ ओके ओके ओके।
यो चाहिँ अब विष्णु महाजन पहिला पूर्व मन्त्री पञ्चायतको निजी निवास हो। निजी निवासमा सुरक्षा बल आउँदाखेरि त्यो किसिमले एउटा चाहिँ पुरै यो त के भन्दाखेरि तपाईँको चाहिँ अलकैदाको जस्तो, लडाइँ जस्तो, वार जस्तो किसिमले उहाँहरू आयो सर।
एकदम सङ्कटकालको समय जस्तो भनौँ न,
सङ्कटकाल, बकाइदा सङ्कटकाल। अब मैले सोचेँ सके अब त्यहाँ कमान्डर कोही इन्सपेक्टर साहब अथवा सही साहब कसको कमान्डर होला र म उहाँहरूसँग कुरा गर्छु होइन।
युद्ध मैदान।
उहाँले अब साँच्ची नै अब नेतृत्वलाई लाने हो अथवा समात्ने हो भने त्यही किसिमको कुरा होला भनेर चाहिँ म चाहिँ यहाँ ठ्याक्कै बसेँ होइन।
उहाँ छिमेकी हो है,
मैले पहिलो शब्द बोलेको यही हो, हेर्नुहोस् है, यो बोलेको शब्द यही हो, तपाईँहरूको कमान्डर को हुनुहुन्छ एकचोटि कुरा गरौँ भनेर मात्रै भनेको थिएँ।
ल
म पूर्व सेनानी हो भनेछ।
मैले पहिले भने म पूर्व सेनानी हो, म मेसाब हो, मैले यही भनेको मेसाब हो तपाईँको हो, नेपाल सरकारको है, नेपाल सरकार, नेपाल आर्मी होइन।
मेजर तपाईँ होइन? नेपाल सरकारको त होइन? रिटायर नेपाल आर्मीको।
अनि त्यसपछि मैले के भनेँ भने तपाईँको कमान्डर को छ कुरा गरौँ भन्ने बित्तिकै हेड गरेर एकजनाले चाहिँ आएर टाउकोमा ड्याममै बजाइहाल्यो। हेर्नुहोस् है, अब त्यत्रो force,
Without asking, without question
no जवाब, नो जवाब।
no question नो जवाब होइन।
मात्र तपाईँले के भन्नुभएको थियो?
मैले के भने म मेजर साहब हो, तपाईँको कमान्डर को छ यति मात्रै बोलेको मैले, कमान्डर को छ मेजर साहब हो कुरा गरौँ भन्दाखेरि हेड गरेर एउटाले त ड्यामै दिइहाल्यो होइन।
पूर्व सेनानी, पूर्व म मेजर साहब हो।
ड्यामै दिएपछि म चाहिँ यसरी अब होइन भुक्लुकै चाहिँ म लडिनँ, यसो रन्थने मेरो यहाँ काट्यो, अनि म गएर यसो गरेर यो यसरी हात टेकेँ मैले होइन।
भुक्लुकै लड्नु भयो नि तपाईँ त होइन? ओके।
अब किन रिङ्गटा लागिसक्यो त्यत्रो चोट हानेपछि, हेर्नुहोस् है। अनि यसरी टेकेपछि अनि म यहाँबाट यसरी भन्दा नि यसो गर्दै यसो गर्दै म गएँ उता होइन। अब त्यो।
अब अहिले मैले यहाँ जति पनि देखेको फिल्ड रिपोर्टिङ गरेँ होइन नाना, तपाईँले देखाउनु भएको कुराहरू पनि मैले सकेको भेटेको के भन्छ मैले क्यामेरामा मैले कैद गरेर गरेको छु होइन।
हजुर हजुर
जुन सामानहरू देख्यौँ जस्तो एकदमै चुचो चुचो के भन्छ फलाम, धारिलो फलामहरू लिएको, टायर लिएको होइन, खुकुरीको दाबै छोडिएको छ, खुकुरीको दाब छ, टायर छ, अनि फुल के भन्छ रडहरू छ।
हजुर हजुर।
अनि यो सामानहरू चाहिँ जुन भेटिएको छ, यो जुन देखिएको छ, यो चाहिँ किन लिएर आयो होला घरमा भन्नु त?
अब उनीहरूले हामीलाई मार्नु लागि, मार्नुको लागि, घरहरू जलाउनुको लागि टायर ठाउँ ठाउँमा देख्नुभयो नि होइन, चारपट्टि टायरहरू हतियारहरू मारेर अब घर जलाउनुलाई होला कि जस्तो लाग्यो मेरो विचारमा।
देखेँ।
नत्र किन ल्याउनु होइन,
तपाईँलाई त्यस्तो यहाँ त जुन छडिएको देख्यो त्यो चाहिँ तपाईँहरूलाई
ठाउँ ठाउँमा चारपट्टि छ टायरहरू होइन, त्यो चाहिँ घरै जलाउनुलाई भनेर होला।
चारैपट्टि छ। यो चाहिँ यो टायर चाहिँ कसले लिएको? पुलिसले लिएको होला कि यो जुन टायर छ होइन? अनि त्यसपछिबाट चाहिँ तपाईँको यो फलाम पनि एकदम चुचो चुलो खालको चुचो लट्ठी रड छ होइन, चुचो फलामको एकदम चुचो प्रकारको के धारिलो प्रकार छ, खुकुरीको दाबहरू छ।
रडहरू, खुकुरीको दापहरू,
यो चाहिँ किन लिएर आयो होला त? पुलिसले लिएको हो कि यो कसले लिएको भन्नु त?
यो चाहिँ पुलिस सँगसँगै आउने त्यो भिजिलान्तेले ल्याएको होला मेरो विचारमा।
यो छोडिएको कुरा
यताबाट पनि यतैबाट पसेकै हो तिनीहरूले, मैले झ्यालबाट हेरिराखेको थिएँ, यतैबाट नै आयो तिनीहरू, तिनीहरूकै काम हो यो चाहिँ।
त्यो उनीहरूले चाहिँ त्यो के हेलमेट लगाएको, मास्क लगाएको त्यस्तोहरू थियो
हेलमेट सहित थियो, हजुर हजुर, हेलमेट सहित थियो। उनीहरू सेफ्टी नै थियो मजाले, उनीहरूको टाउकोमा हेलमेट बुट सुट लाएर, कतिले चाहिँ अब तिनीहरूले त्यो ड्रेस पनि लाएको जस्तो लाग्यो मलाई त,
भनिसकेपछि के ड्रेस? पुलिसको ड्रेस?
पुलिसकै ड्रेस लाएको थियो जस्तो लाग्यो।
तपाईँले माथिबाट हेर्नुहुँदाखेरि तपाईँले यो माथिको यो झ्यालबाट हेर्नुभएको?
माथि झ्यालबाट हेरिरहेको थिएँ, माथिबाट हेरिरहेको
माथिको झ्यालबाट हेर्नुभएको होइन?
थिएँ। सुरुमा त यहीँ मुनिबाट हेरेँ, अब नसकेपछि माथि गएँ।
तपाईँले ए तपाईँले अनि यो जुन यो फलामको लट्ठीहरू, यो टायरहरू चाहिँ देख्नुभयो कि देख्नुभएको छैन?
बोकेको थियो तिनीहरूले, बोकेको थियो यताबाट छिर्ने आउने। अनि सुरुमा म घरको मान्छेले यहाँ के के थियो भन्ने त मलाई थाहा हुँदैन, अनि के के थियो भन्ने कुरा त यहाँ यस्तो लट्ठी सुरिलो सुरिलो चाहिँ यस्तो त हान्दैन भएकै, अब तिनीहरूले झिक्यो होला होइन। अरू त अब त्यो चुचो चुचो फलामको लट्ठीहरू, त्यो खुकुरीको दापहरू त अनि यहाँको हाम्रो त्यो चारो काट्ने खुकुरीहरू पनि छैन। अनि ठाउँ ठाउँमा टायर तयारी गरेर यिनीहरूले त हाम्रो अब कति कुर्सीहरू पनि डढाइदियो, झोलाहरू पाहुनाको डढाइदियो, तिनीहरूले चाहिँ अब घर पनि जलाउनु भन्ने हिसाबले आएको थियो जस्तो लाग्यो।
किन चाहिँ जलाएन होला त नाना? तपाईँलाई के लाग्छ, के भयो होला?
अब खै त्यो चाहिँ किन हो, गर्नुसम्म चाहिँ गरेकै हो तिनीहरूले, अब त्यो चाहिँ किन गरेन।
भनेपछि यो टायरहरू चाहिँ त्यत्तिकै छोडेर उनीहरूले हातातारमा हिँडेको पछि पुलिस यो कति घन्टासम्म यस्तो भयो अरे? 2 घन्टा भन्नुभयो।
2 घन्टामा बढी नै गर्यो। 2 घन्टा त अब हामी सास थुनेर बच्चाहरूलाई साह्रो परेर पनि निस्किँदा अब निस्किने अवस्थै थिएन, हामी त्यहीँ बस्यौँ।